नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2079 साल असार 17 गते शुक्रबार, असार शुक्ल पक्षको द्वितीय तिथि, सन् 2022 जुलाई 1 तारिक।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
केयुकेएल र ट्याङ्करको पानीमै भेटियो हैजाको जीवाणु, जताततै पिउन अयोग्य पानी वितरण, मापदण्ड विपरीत बिक्री गर्नेलाई कारवाही हुने, पानी उमालेर वा शुद्धिकरण गरेर मात्रै पिउन आग्रह।
सार्वजनिक ऋण पछिल्लो 5 वर्षमा दोब्बर र 9 वर्षमा झण्डै 4 गुणाले बढ़्यो। देश 18 खर्ब 55 अर्ब रूपियाँ ऋणमा, आगामी वर्ष थप 4 खर्ब 98 अर्ब ऋण लिने सरकारी योजना।
तेल पनि नचाहिने र धुवाँ पनि नफाल्ने भएकाले विद्युतीय गाडी धेरै हिसाबले उपयोगी, तर सरकारकै नीति प्रष्ट नहुँदा प्रयोगकर्ता उत्साहित हुन सकेनन्।
मेकानिकहरूको संख्या चाहिँ एकदमै कम छन्। पार्किङ स्पेसको च्यालेन्ज छ, चार्जिङ स्टेसन बनाउनु पर्ने कुराहरू छन्। बिजुलीलाई डिस्ट्रिब्युसनको लागि पनि त्यस्तै खालको इन्फ्रास्ट्रक्चरहरू बनाउँदै जाने जुन अहिले छैन।
युक्रेनको स्नेक आइल्याण्डबाट रूसी सेना फिर्ता, कृषि उत्पादन ढुवानी सहज गर्न मार्ग प्रशस्त गरेको रूसको दावी।
र क्यानाडा भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज स्थानीय क्लबसँग अभ्यास खेल खेल्दै फिफाले पाकिस्तानमाथिको प्रतिबन्ध हटायो।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल।
सुन हे दिदी बहिनी, सुन दाजु भाइ, खाता खोलु नेपाल ब्याङ्कमा जुनी भरिलाई, बचत गरौँ नेपाल ब्याङ्कमा जुनी भरिलाई। कारोबार गर्न सक्छौ बसी बसी घरमा, ढुक्क हुन्छन् सबैजना नेपाल ब्याङ्कको भरमा।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
नेपाल पशु चिकित्सा परिषदको अत्यन्त जरुरी सूचना। नेपाल पशु चिकित्सा परिषद ऐन 2055 र नियमावली 2075 बमोजिम नेपालमा पशु चिकित्सा सम्बन्धी व्यवसाय गर्न इच्छुक नेपाली वा गैर नेपाली पशु चिकित्सकलाई यस परिषदमा दर्ता गरी मात्र पशु चिकित्सा व्यवसाय गर्न र गराउन हुन अनुरोध छ। यस परिषदमा दर्ता नभई पशु चिकित्सा सम्बन्धी व्यवसाय गर्ने वा दर्ता नभएका पशु चिकित्सकलाई पशु चिकित्सा व्यवसाय गर्ने गराउने व्यक्तिलाई प्रचलित कानून अनुसार कार्यवाही हुने बेहोरा जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
काया कैरनमा अब खबरको सिलसिला। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएल र ट्याङ्कर व्यवसायीले वितरण गर्ने खानेपानीमा झाडा पखाला तथा हैजा जन्य जीवाणु फिकल ई कोलाई भेटिएको छ। स्वास्थ्य कार्यालय काठमाडौँले अस्ति र बुधबार मंगलबार पानीको नमूना परीक्षण गरेको थियो। उपत्यकामा ठूलो क्षेत्रलाई खानेपानी वितरण गर्दै आएको केयुकेएलको खानेपानीमा हैजा र झाडा पखालाको जीवाणु भेटिएको छ। समयमै सावधानी नअपनाए यसले भयावह अवस्था ल्याउन सक्छ। स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख वसन्त अधिकारीले भन्नुभयो, हामीले केयुकेएल, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र काठमाडौँ महानगरपालिकालाई यसबारे सचेत हुन, पानीको शुद्धता मापन गर्न र जनचेतना फैलाउन आग्रह गरेका छौं। काठमाडौँ उपत्यकाका धेरैजसो ठाउँमा खानेपानी वितरण गर्दै आएको केयुकेएलको ट्याङ्कीमै पुगेर स्वास्थ्य कार्यालयले बुधबार अस्ति नमूना परीक्षण गरेको थियो। हैजा र झाडा पखलाको जीवाणु भेटेपछि स्वास्थ्यले केयुकेएललाई पानी प्रशोधन तथा थप शुद्धिकरण गर्न भनेको छ। असार 2 गते काठमाडौँ उपत्यकामा हैजाको संक्रमण पुष्टि भएको थियो। अहिलेसम्म काठमाडौँमा 13 र ललितपुरमा 1 गरी उपत्यकाभित्र 14 जनामा हैजाको संक्रमण देखिएको छ। स्वास्थ्य कार्यालय प्रमुख अधिकारीका अनुसार पछिल्लो समय उपत्यकामा वितरण गरिने पानीका स्रोतमै झाडा पखला तथा हैजाका जीवाणु भेटिएका छन्। यसअघि उपत्यकाका विभिन्न सड़कमा थुपारिएको फोहोरका कारण यो जीवाणु पानीमा फैलिएको हुन सक्ने अनुमान गरिएको थियो। स्वास्थ्य कार्यालय प्रमुख अधिकारीका अनुसार जारको खानेपानीमा यसअघि नै कोलिफर्म ब्याक्टेरिया भेटिएको थियो। बुधबार नमूना परीक्षण गर्दा केही कम्पनीले वितरण गर्ने जारको पानीमा पनि हानिकारक जीवाणु भेटिएको छ। केही दिन यता परीक्षण गर्दा सबैजसो स्रोतका खानेपानीमा दिशामा हुने जीवाणु भेटिएको उहाँले बताउनु भएको छ। स्वास्थ्य कार्यालय काठमाडौँले बुधबार बागबजार, दिल्ली बजार, बालाजु, त्रिपुरेश्वर, बल्खु, चन्द्रगिरी लगायत ठाउँमा पुगेर पानीको नमूना परीक्षण गरेको थियो। त्यस क्षेत्रमा उपत्यकामा वितरण गरिने खानेपानी सिधै पिउन योग्य नरहेको भेटिएको छ। केही नमूना परीक्षणमा हानिकारक जीवाणु भेटेपछि स्वास्थ्य कार्यालयले आज अनुगमनलाई तीव्रता दिने जनाएको छ। पानीमा दिशाजन्य जीवाणु भेटिएपछि स्वास्थ्य कार्यालयले केयुकेएललाई पानी शुद्ध पार्न प्रयोग गरिने क्लोरिनको मात्रा बढ़ाउन निर्देशन दिएको छ। सबैतिरको पानीमा जीवाणु भेटिएकाले उमालेर वा झोल क्लोरिन हालेर पिउन अनुरोध गरिएको छ। खानेपानीको गुणस्तर मापन खानेपानी विभागले र जार तथा प्याकिङ पानी र जंक फूड होटल लगायतको अनुगमन खाद्यले गर्छ। जारको पानी वितरण गर्ने र प्रशोधन गर्ने उद्योग तथा कम्पनीहरूको हामीले अनुगमन थालेका छौं। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक डाक्टर मतिना जोशी वैद्यले भन्नुभएको छ, धेरै जसोकोमा फोहोर भेटिएको छ। पिउन अयोग्य पानी बिक्री गर्नेलाई कारवाही हुन्छ, उहाँले भन्नुभएको छ। केयुकेएल र ट्याङ्करको पानीमा भेटियो झाडा पखाला र हैजाको जीवाणु शीर्षकमा यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
सार्वजनिक ऋण पछिल्लो 5 वर्षमा दोब्बर र 9 वर्षमा झण्डै 4 गुणा बढेको छ। दशकको शुरूआतमा 5.5 खर्ब रूपैयाँ बराबरको सार्वजनिक ऋण थियो। मध्यतिर यो 9 खर्ब पुग्यो भने अहिले 18 खर्ब 55 अर्ब रूपैयाँ कटेको छ। आउँदो आर्थिक वर्षका लागि थप 4 खर्ब 98 अर्ब ऋण उठाउने सरकारको योजना छ। नेपालले विदेशी ऋण अमेरिकी डलर, युरो, चिनिया युआन, जापानी येन र पाउन्ड स्टर्लिङमा ऋण लिने गरेको छ। तिर्दा पनि विदेशी मुद्रा दिनुपर्छ। नेपाली मुद्रा निरन्तर अवमूल्यन हुने भएकोले ऋण लिँदा भन्दा तिर्दा धेरै बजेट छुट्याउनुपर्छ। विनिमय दरमा देखिएको उतार चढावका कारण मात्रै चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा नेपाललाई 19 अर्ब 37 करोड़ रूपियाँ बराबर अतिरिक्त दायित्व थपिएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको प्रतिवेदनमा उल्लेख छ। चालु आर्थिक वर्षमा सरकारले तिर्ने कुल साबा ब्याजको भुक्तानी 1 खर्ब नाग्ने देखिन्छ। यो रकम देशको कुल विकास खर्चको झण्डै 1/3 बराबर हो। सरकारले हरेक वर्ष ठूलो आकारको बजेट ल्याउने र आन्तरिक राजस्वले नपुग्ने खर्चका लागि आँखा चिम्लेर ऋण उठाउने गरेको पाइएको छ। ऋण लिएर शुरू गरिएका आयोजना अल्पत्र परेको भनेर चिन्ता बढ़िरहेका बेला सार्वजनिक ऋण पनि तीव्र गतिमा बढेर आर्थिक दायित्व थपिँदै गएको छ। खास गरी आर्थिक वर्ष 2073-74 यता ऋणको दायित्व अनियन्त्रित छ। भूकम्पपछिको पुनर्निर्माण, संघीयता कार्यान्वयनका लागि पूर्वाधार विकास, कोरोना महामारी रोकथाम तथा भ्याक्सिन खरिद लगायतका क्षेत्रमा ऋण लिँदा दायित्व बढेको बताउनुहुन्छ पूर्व अर्थमन्त्री युवराज खतिवड़ा। विदेशी ऋण बढ्दै गएपछि यसको नियमन तथा नियन्त्रणका लागि कानूनबाटै अंकुश लगाउने तयारी समेत भइरहेको छ। कुल ग्रास्त उत्पादन जीडीपीको तुलनामा विदेशी ऋणको अनुपात 1/3 भन्दा बढ़ी नहुने गरी कानून बनाउन लागि हो। संघीय संसदमा विचाराधीन सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकले जीडीपी आकारको 1/3 भन्दा विदेशी ऋण हुन नदिने व्यवस्था राखेको छ। सार्वजनिक ऋणको शासन शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
ल 1 2 1 2 1 2।
के सामान बेचेको हो 1 2 भन्दैछौ त?
सानीमा ब्याङ्कमा एक राखेपछि दुई हुने मुद्दती खाता भनेको क्या?
ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको
हो नि। यो डबल धमाका मुद्दती खातामा 76 महिनामै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1 2 भएन त।
अनि बिचमै पैसा चाहियो भने के गर्ने थाहा छ त?
किन थाहा नहुनु, आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ।
ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल।
अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि।
त्यो त म भनिहाल्छु नि।
आजै खोलौँ कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याजदर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको national life insurance company, Lazimpat, Kathmandu.
Kusum, लाउ यो तिमीलाई।
आहा, कस्तो राम्रो टी-सर्ट, रङ पनि कस्तो राम्रो, मिठो रातो।
तिमीलाई मन पर्यो? सौगात र तेरो राम्रो घर परिवार हेरेर आफैले व्यवहार छिन्न।
ए, बुवा पनि खालि एउटै कुरा गर्नुहुन्छ, यो बाहेक अरू कुरा छैनन् गर्नलाई?
मैले यति भन्दा किन रिसाउँछस् कान्छी? के तैँले नि कसैलाई आँखा लागिछस्?
धारावाहिक रेडियो नाटक रोपेगुना फल हरेक साता तपाईको रेडियोमा।
समयले दिने हो नि रोपेगुना।
Connect IPS electrifying offer. Connect IPS मा नयाँ युजर बनाई पाउनुहोस् रु 50 को रिचार्ज, साथै एकजना भाग्यशाली विजेतालाई इलेक्ट्रिक स्कुटर जित्ने मौका। अफर अवधि असार 1 देखि 32 गतेसम्म। थप जानकारीको लागि www.connectips.com मा रजिस्टर गर्नुहोस् वा कनेक्ट IPS app download गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कोइरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले केयूकेएल र ट्याङ्करको पानीमै भेटियो हैजाको जीवाणु, जताततै पिउन अयोग्य पानी वितरण, मापदण्ड विपरीत बिक्री गर्नेलाई कारवाही हुने, पानी उमालेर वा शुद्धिकरण गरेर मात्रै पिउन आग्रह, सार्वजनिक ऋण पछिल्लो 5 वर्षमा दोब्बर र 9 वर्षमा झण्डै 4 गुणाले बढ्यो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। थाप्लो पोल्ने चर्को घाम होस् या मुसलधारे वर्षा, काभ्रे पलाञ्चोक भुम्लुका कमल धौलाकेटी घामपानीको प्रवाह नगरी दिनहुँ काठमाडौँको महाबौद्ध क्षेत्रमा भारी खोज्न निस्कनुहुन्छ। 13 वर्षदेखि उहाँले भार वहन मजदुरीकै भरमा जीवन धानिरहनु भएको छ। आफूले जानेको काम भारी बोक्ने भरिया मात्रै हो। बिहान 7 बजेदेखि साँझ 8 बजेसम्मको साथी यही नाम्लो छ। उहाँले भन्नुभयो, बुवा पनि यही पेसामा हुनुहुन्थ्यो, भारी बोकेरै हामीलाई हुर्काउनु भयो। भारवहन मजदूरको आवाज नेतृत्व तहमा पुग्न नसकेका कारण आफूहरू पीड़ित हुनु परेको उहाँको गुनासो छ। 13 वर्ष अघि र अहिलेको ज्यालामा कुनै भिन्नता छैन। दैनिक उपभोग्य वस्तुको मूल्य आकाश जमिनले भिन्न भइसक्यो। उहाँले भन्नुभयो, भरियाको ज्याला कहिल्यै नबढ्ने भयो। भारी पायो भने दिनमा 800 देखि 1000 रुपैयाँसम्म कमाई हुन्छ। भारवाहक मजदूर पेसा अनौपचारिक भएकाले राज्यले उनीहरूलाई पनि समेट्न नसकेको संघका अध्यक्ष भक्तबहादुर लामा बताउनुहुन्छ। नेपाल भारवाहक मजदूर संघका अनुसार धौलागोटी जस्तै झण्डै 2000 मजदूरले महाबौद्ध, असन, इन्द्रचोक, न्यूरोड लगायत काठमाडौँ उपत्यकाका मुख्य बजारमा भारी बोकेर परिवार धान्दै आएका छन्। सरकारले भारवाहक मजदूरको न्यूनतम पारिश्रमिक समेत निर्धारण नगर्दा योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध हुन नपाएको भारवाहक मजदूर रमेश कार्कीले गुनासो गर्नुभएको छ। यो खबर कान्तिपुर दैनिकले छापेको छ।
इन्धनको भाव बढ्न थालेपछि सड़कमा विद्युतीय गाड़ीको संख्या थपिँदैछ। तेल पनि नचाहिने र धुवाँ पनि नफाल्ने भएकाले विद्युतीय गाड़ी धेरै हिसाबले उपयोगी मानिन्छ। तर विद्युतीय गाड़ीको संख्या बढे पनि सरकारकै नीति प्रष्ट नहुँदा प्रयोगकर्ता उत्साहित हुन सकेका छैनन्। महेश गेवालीको रिपोर्ट।
काठमाडौँको गौरीघाटमा होटल व्यवसाय गर्ने गुल्मीका शिवलाल नेउपानेले विद्युतीय स्कुटर चढ्न थालेको 2 वर्ष भयो। ठाउँ ठाउँमा खानेकुरा पुर्याउन र अरू काम गर्न उहाँले 2वटा विद्युतीय स्कुटर राख्नु भएको छ। आफू पनि हरेक दिन झण्डै 40 किलोमिटर विद्युतीय स्कुटरमै ओहोर दोहोर गर्नुहुन्छ। स्कुटरको ब्याट्री एकचोटि चार्ज गरेपछि 100 किलोमिटरसम्म कुदाउन मिल्छ। चलाउँदा पनि सजिलो र हल्का छ।
उकालो ओह्रालोमा मजाले तान्छ, आवाज आउँदैन यो चलाउँदाखेरि हैन, त्यस्तो हेभी पनि हुँदैन, सबैले आरामसित चलाउन सक्नुहुन्छ, मजाले दायाँ बायाँ गर्न मिल्छ। त्यस्तो सर्भिसिङ एक्सपेन्सिभ पनि लाग्दैन, अहिले टिकाउ पनि छ।
वातावरण प्रदूषण घटाउनु पर्छ भन्ने अभियान चल्न थालेपछि काठमाडौँमा विद्युतीय गाडी प्रयोग गर्ने क्रम सुरु भएको हो। पछिल्लो समय इन्धनको भाउ बढ्न थालेपछि विद्युतीय गाडी रोज्नेहरूको संख्या पनि थपिएको छ। यस्तै मध्येमा पर्नुहुन्छ भक्तपुरको मध्यपुर ठिमीका सुजन पौडेल पनि। उहाँले विद्युतीय कार चलाउन थालेको 5 वर्ष भयो।
अब अरू गाडीहरूले जस्तै अब तपाईँहरूको धुवा धुलो फाल्छ भने यो चाहिँ एकदम आनन्द सफा, धुवा धुलो नि फालेन। भर्खर गाडी सिकेको मान्छेले नि आनन्दले चलाउन सक्छ। जस्तै हामीले अब यो डिजल पेट्रोल गाडी चाहिँ अब जस्तै 3500 3000 गुडाउने बित्तिकै अब सर्भिस गर्नु पर्यो नि त, त्यसको तुलनामा चाहिँ धेरै सस्तो।
काठमाडौँमा निजी मोटरसाइकल र कारसँगै विद्युतीय सार्वजनिक बस पनि चल्न थालेका छन्। सुन्दर यातायातले सार्वजनिक बस चलाउन थालेको झण्डै 3 वर्ष भयो। यस्तै साझा यातायातले पनि 10 दिनभित्रमा 2वटा विद्युतीय बस सञ्चालनमा ल्याउने बताएको छ। सरकारले विद्युतीय गाडी थप्ने नीति ल्याएको छ, तर चार्जिङ स्टेशन लगायतका भौतिक पूर्वाधार नहुँदा सरकारले चलाउने भनेर ल्याएका बस पनि थन्केर बसेको छ। कर बढ्दा तथा दक्ष जनशक्ति नहुँदा विद्युतीय गाडी आयात गर्न नसकेको बताउनुहुन्छ साझा यातायातका परियोजना प्रबन्धक गौरवराज पाण्डे।
एउटा गाडीको मूल्य चाहिँ हामीलाई यहाँ ल्यान्डिङ गर्दाखेरि चार्जर छोडेर 1 करोड 28 लाख रुपियाँ परेको छ। यो पनि लो बिडिङमा। मेकानिकहरूको संख्या चाहिँ एकदमै कम छ। तपाईँको पार्किङ स्पेसको च्यालेन्ज छ, चार्जिङ स्टेसन बनाउनु पर्ने कुराहरू छन्, ग्रिडको अब उत्पादन पनि त्यो अनुसार बढाउँदै जाने र उत्पादन भएको बिजुलीलाई त्यसको डिस्ट्रिब्युसनको लागि पनि त्यस्तै खालको इन्फ्रास्ट्रक्चरहरू बनाउँदै जाने, जुन अहिले छैन, होइन, त्यसको च्यालेन्ज चाहिँ छ।
तथ्याङ्क अनुसार देशभर निजी तथा सार्वजनिक साना र ठूला गरी 44 लाख गाडी छन्। यसमध्ये विद्युतीय गाडीको संख्या 41,000 छ। सरकारले विद्युतीय गाडीको संख्या बढाउने नीति पनि ल्याएको छ। बजेटमा आउँदो आर्थिक वर्षको लागि भनेर हरेक पेट्रोल पम्प रहेका ठाउँमा चार्जिङ स्टेशन स्थापना गर्न निजी क्षेत्रलाई सहभागी गराउने भनिएको छ। सरकारले सार्वजनिक निकायले विद्युतीय गाडी खरिद गर्नुपर्ने व्यवस्था समेतको नीति अगाडि सारेको छ। अर्कोतर्फ सरकारले नै 100 किलोवाट माथिका विद्युतीय गाडीमा नयाँ अन्तशुल्क थप र भन्सार शुल्क बढाएको छ। यसले अहिले नेपालमा बिक्री हुँदै आएको 80% विद्युतीय गाडीको मूल्य 50% सम्म बढ्ने भएको छ। एकातिर कर बढ्नु, अर्कोतिर चार्जिङ स्टेशन लगायतका भौतिक पूर्वाधारको अभाव। यसले विद्युतीय गाडी प्रयोग गर्न चाहनेहरू उत्साहित हुन सकेका छैनन्। यसतर्फ सरकारले के सोचेको छ त? भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता शिवप्रसाद नेपाल।
एकदमै ठुलो क्रस कटिङ इस्यु पनि हो। फेरि यो एउटा निकायले सञ्चालन गर्ने कुरा पनि भएन, अब निजी क्षेत्र पनि उत्तिकै तयारी हुनुपर्ने अवस्था छ। हाम्रो देशमा अलिकति यो छिटै गरौँ भन्ने खालको कुरा हुन्छ, तर विद्युतीय सवारी साधन यसरी सर्वसुलभ भएर चलिसकेको अवस्था छैन। सुरुवात नै नभएको चाहिँ होइन, तर अब अलिकति स्लो चाहिँ भएको छ। यसको लागि चाहिँ हाम्रो आफ्नो क्षेत्रबाट चाहिँ सबै निकायले अलिकति मेहनत गर्नुपर्ने अवस्था छ।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आमा नमस्कार।
नमस्कार स्वस्थकर्मी नानी।
यति दुःख गरेर छोरीलाई ल्याउनु भएको रहेछ, होइन के भएर यिनलाई?
हेर्नुहोस् न नानी, तपाईँलाई नभनेर कसलाई भन्नु, व्यथा चर्को छ। सधैँ यो छोरीसित घर बस्न भ्याउन्न, मेलापात कामतिर जानै पर्यो। तर समाजमा कस्ता कस्ता मान्छेहरू छन्।
होइन किन र आमा, के भन्न खोज्नु भएको?
हेर्नुहोस् न, दिउँसो घरमा कोही नभएको बेला कुन चाहिँ पापीले बलात्कार गरेछ।
अरे
घरमा आउँदा त छोरी रक्ताम्मै छे, फेरि यस्तै होला र गर्व रहला भन्ने पिरले त्यो के रे 5-7 वर्षकै हुन्छ रे नि अस्थायी साधन, त्यो लगाइदिन ल्याएको नानी।
हजुर हजुर, ओहो, कस्तो अमानवीय मानिस। कन्ट्रासेप्टिक त लगाइदिउला आमा, तर गर्भ रहँदैन भन्ने थाहा पाएपछि छोरीमाथि झनै हिंसा हुन सक्छ। त्यसैले यो समाधान होइन।
के गर्ने त?
महिलामाथि हुने हिंसा रोक्न त कानुनकै सहारा लिनुपर्छ। त्यसैले आमा प्रहरीलाई खबर गरिहाल्नुहोस्। अब केही सहयोग चाहिएमा मलाई पनि भन्नुहोला।
ठिक भन्नुभयो नानी, म अहिले नै प्रहरीकोमा जान्छु। हिंसा त हुन दिनै भएन नि।
गर्भनिरोधका साधनलाई अपाङ्गता भएका किशोरी र महिलामाथि हुने हिंसा रोक्ने साधन नबनाऊ र प्रयोग गर्न बाध्य पनि नपारौं। हिंसा रोक्न खबरदारी गरौं।
जनहितका लागि प्रयत्न नेपालद्वारा जारी सन्देश।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
सीधा कुरा प्रष्ट विचार। काठमाडौँमा 90 मेगा हर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। परिवारका 12 जना मध्ये बोल्न र सुन्न सक्ने भनेका 10 वर्षीय अन्जल उपाध्याय मात्रै हुन्। उनलाई पनि परिवारका अरू सदस्यको प्रभावले सांकेतिक भाषा प्रयोगमा बानी परिसकेको छ, किनकि अरू 11 जना नै इशाराले कुरा गर्छन्। बुवा, आमा, 3 दाई, 3 दिदी, 1 बहिनी, माइला बुवा र कान्छा बुवामा सुस्त श्रवणको समस्या छ। घान्द्रुकबाट अन्नपूर्ण आधार शिविर जाने पदमार्ग कास्कीको अन्नपूर्ण 11 कत्रुमा छ उपाध्याय परिवारको घर। उनीहरूले खुद्रा पसल चलाएका छन्। ठूली छोरी मनिताले परिवारका धेरैजना सुस्त श्रवण अपाङ्गता भएकोले समाजमा घुलमिल हुन गाह्रो भएको बताइन्। दोबासे अर्चना रोका मार्फत मनिताले भनिन्, हामीले समाजमै विभेद भोग्नुपर्छ। काम पाउन पनि गाह्रो छ। काम नपाउँदा घर परिवार चलाउन समस्या छ। पहिला आफूले जानेको इशारामा परिवारबीच संवाद हुने गरेकोमा अहिले सांकेतिक भाषा सिकेर सहज भएको उनले सुनाइन्। इशाराको सहारा शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
निर्वाचन आयोगले आउने चुनावमा विद्युतीय मतदान मेसिनको प्रयोग गर्न सरकारसँग मेसिन माग गरेको खबरबारे जगन्नाथ रेग्मी भन्नुहुन्छ, विभिन्न देशले विद्युतीय भोटिङ मेसिन प्रयोग गर्दै आएका छन्। हाम्रो देशमा पनि प्रयोग गर्न सके राम्रो हुन्छ। यसले समयको बचत हुन्छ, मत बदर पनि हुँदैन। यही विषयमा लक्ष्मी पौडेल पन्थी भन्नुहुन्छ, विद्युतीय मतदान मेसिनका कारण विश्वका ठूला ठूला र धेरै जनसंख्या भएका देशमा पनि चुनाव भएको छोटो समयमै नतिजा आउँछ, तर हाम्रोमा एउटा पालिकाको नतिजा आउन समेत लामो समय लाग्ने गरेको छ। विद्युतीय मतदान मेसिनबाट मतदानको व्यवस्था सबैभन्दा प्रभावकारी हो। स्वास्थ्य तथा जनसंख्या मन्त्री भवानी प्रसाद खापुङले डाक्टरहरू दुर्गम क्षेत्रमा जान नमान्दा सबै क्षेत्रमा स्वास्थ्य सेवा पुग्न नसकेको बताउनु भएको खबरमा वीरेन्द्र गिरी भन्नुहुन्छ, त्यसमा दोष डाक्टरको होइन, तपाईहरूकै हो मन्त्रीज्यू। दुर्गम क्षेत्रमा जाने डाक्टरका लागि सेवा सुविधाको प्रबन्ध पनि राम्रै तरिकाले हुनु पर्यो नि। आफ्ना आसेपासेलाई सधैँ सुगममा राख्ने अनि पहुँच नभएका डाक्टरलाई दुर्गममा मात्रै बस भनेर मान्छन् त, सबैलाई समान व्यवहार हुनु पर्यो नि। अनि पुरनराज पनेरू भन्नुहुन्छ, सरकारी छात्रवृत्तिमा पढेकालाई 10 वर्ष खटाएको ठाउँमा जानुपर्ने कानून बनाउनुपर्छ। नजानेहरूको लाइसेन्स खारेज गर्ने प्रावधान होस् अनि समस्याको समाधान हुन्छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवारी। काया कैरनमा अब विदेशको खबर। रूस युक्रेन युद्धमा रणनैतिक हिसाबले महत्वपूर्ण मानिएको युक्रेनको स्नेक आइल्याण्डबाट रूसी सेना पछाडि हटेको छ। युक्रेनले आफ्नो आक्रमणका कारण रूसी सेना पछाडि हटेको दावी गरेको छ। रूसले संयुक्त राष्ट्र संघलाई युक्रेनबाट कृषि उत्पादन ढुवानी गर्न मानवीय मार्ग प्रशस्त गर्न त्यहाँबाट हटेको बताएको छ। स्नेक आइल्याण्ड 1 वर्ग किलोमिटर भन्दा पनि सानो छ। युक्रेनको सशस्त्र बलका प्रमुख भालेरी जुलुजेन्हीले युक्रेनी भूभागको रक्षा गर्न सघाउने सबैलाई धन्यवाद दिएका बीबीसीले उल्लेख गरेको छ। रूसको रक्षा मन्त्रालयले आफ्नो कदमले युक्रेनबाट कृषि उत्पादन निर्यात गर्न मानवीय मार्ग खोल्ने संयुक्त राष्ट्रसंघको प्रयासमा रूसले बाधा नपारेको प्रतिक्रिया दिएको छ।
अब खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज क्यानाडाको स्थानीय क्लब ओन्टारियोसँग अभ्यास खेल खेल्दैछ। खेल राति 8:45 बजे किङ सिटी ओन्टारियोमा शुरू हुनेछ। नेपाली टोली गएको मंगलबार क्यानाडा गएको हो। त्यहाँ ओन्टारियोसँगको अभ्यास खेल र दुई एकदिवसीय खेलपछि टोली स्कटल्याण्ड जानेछ। क्यानाडासँग असार 20 र 21 गते एक दिवसीय श्रृंखला हुनेछ। स्कटल्याण्डमा नेपाल स्कटल्याण्ड र नामिबिया बीच त्रिदेशीय एक दिवसीय श्रृंखला हुनेछ। खेलकै अर्को खबरमा विश्व फुटबलको सर्वोच्च निकाय फिफाले पाकिस्तान फुटबल फेडरेशन PFF माथि लागेको प्रतिबन्ध हटाएको छ। फिफाले एक विज्ञप्ति निकालेर पाकिस्तान फुटबल फेडरेशनमाथिको प्रतिबन्ध हटाएको जनाएको हो। फिफाले सन् 2021 को अप्रिलमा PFF मा तेस्रो पक्षको अनावश्यक हस्तक्षेप भएको भन्दै प्रतिबन्ध लगाएको थियो। प्रतिबन्धपछि मलिक हारोनको नेतृत्वमा एउटा कमिटी गठन गरिएको थियो। कमिटिले PFF पूर्ण रूपमा आफ्नो मातहतमा ल्याएको कारण प्रतिबन्ध हटाइएको फिफाले जनाएको छ। तर फिफाले कमिटिलाई काममा बाधा गरिएमा फेरि प्रतिबन्ध गरिने चेतावनी समेत दिएको छ।
अब केही खबर संक्षेपमा। पूर्व सहमति अनुसार कांग्रेस नेता इन्द्र बानियालाई बागमती प्रदेशको मुख्यमन्त्री बनाउन माओवादी र कांग्रेसले पहल थालेका छन्। चुनाव घोषणा हुनु अघि नै मुख्यमन्त्री राजेन्द्र पाण्डेलाई पद छाड्न दबाव दिन उनीहरूले आफ्ना सांसदहरूको हस्ताक्षर संकलन गरेका छन्। पाण्डे एकीकृत समाजवादीका संसदीय दलका नेता हुनुहुन्छ। प्रदेशसभामा माओवादीका 23 र कांग्रेसका 22 सांसद छन्। एमाले नेतृत्वको सरकार ढलेपछि गएको वर्ष 11 कार्तिकमा चार दलीय गठबन्धनबाट पाण्डे नेतृत्वको सरकार बनेको थियो।
नेपाली कांग्रेसका नेता शेखर कोइराला समूहले सभापति शेरबहादुर देउवाले पार्टीलाई विधानसम्म चलाउन नसकेको आरोप लगाएको छ। काठमाडौँको 32 पुतलीमा हिजो बसेको कोइराला समूहको बैठकमा बोल्ने धेरैजसो नेताले 14औं महाधिवेशनपछि पनि पार्टी विधानसम्मत ढंगले सञ्चालन हुन नसकेको बताएका हुन्।
सरकारले बजेट वक्तव्य मार्फत सेनेटरी प्याड आयातमा 90% सम्म छूट दिने घोषणा गरेसँगै स्वदेशी उद्योगीले कच्चा पदार्थ आयात बन्द गरेका छन्। वार्षिक 8 देखि 10 अर्ब रूपियाँसम्मको कच्चा पदार्थ आयात गर्न स्वदेशी प्याड उद्योगले जेठ 15 यता सामान मगाएका छैनन्। कच्चा पदार्थ आयात नगरेका स्वदेशी उद्योग अब धराशयी हुने अवस्थामा पुगेका सेनेटरी प्याड उत्पादक संघका अध्यक्ष डोलराज अधिकारीले बताउनु भएको छ। उद्योगसँगै 6000 कामदारको रोजगारी समेत जोखिममा परेको उहाँको भनाइ छ।
भूटानी शरणार्थी परिचय पत्र बनाएर अमेरिका पठाउन संगठित गिरोहले 1017 जना गैर शरणार्थी युवाको विवरण गृह मन्त्रालयमा बुझाएको पाइएको छ। गिरोहले राजनैतिक दलका नेता, प्रशासक र बिचौलियाको मिलेमतोमा सूची तयार गरेर बुझाएको गृहका एक उच्च अधिकारीले बताएका छन्। गैर शरणार्थी नेपाली युवाको सूची भने सार्वजनिक गरेको छैन। गिरोहले युवालाई शरणार्थी बनाएर अमेरिका लैजाने ग्यारेन्टीसहित जनै न्यूनतम 20 लाख रूपियाँ उठाएर सूची तयार पारेको खबर कान्तिपुर दैनिकले छापेको छ।
वीरगंजको सीमावर्ती भारतीय शहर रक्सोलमा रहेको रक्सोल ल्याण्ड कस्टम कार्यालयले जुलाई 1 तारीकदेखि नेपालतर्फ निकासी हुने डस्टी कार्गो अर्थात धुलोजन्य औद्योगिक कच्चा पदार्थको ढुवानी रक्सोल तथा वीरगंज आईसीपी रूट मार्फत गर्ने तयारीको नेपालका आयातकर्ताहरूले विरोध गरेका छन्। रक्सोल भन्सारको यस किसिमको तयारीप्रति असन्तुष्टि जनाउन वीरगंज उद्योग वाणिज्य संघले पत्रकार सम्मेलन आयोजना गरेको थियो। भारतले डस्टी कार्गोको रूट फेर्न थालेपछि उद्योगीले त्यसको विरोध गरेका छन्। काया कैरनमा अब पालो उखानको।
टालेको जाँगेलाई फालेको टाँक।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
केयुकेएल र ट्याङ्करको पानीमै भेटियो हैजाको जीवाणु, जताततै पिउन अयोग्य पानी वितरण, मापदण्ड विपरीत बिक्री गर्नेलाई कारवाही हुने, पानी उमालेर वा शुद्धिकरण गरेर मात्रै पिउन आग्रह।
सार्वजनिक ऋण पछिल्लो 5 वर्षमा दोब्बर र 9 वर्षमा झण्डै 4 गुणाले बढ्यो। देश 18 खर्ब 55 अर्ब रूपियाँ ऋणमा, आगामी वर्ष थप 4 खर्ब 98 अर्ब ऋण लिने सरकारी योजना।
तेल पनि नचाहिने र धुवाँ पनि नफाल्ने भएकाले विद्युतीय गाडी धेरै हिसाबले उपयोगी, तर सरकारकै नीति प्रष्ट नहुँदा प्रयोगकर्ता उत्साहित हुन सकेनन्।
युक्रेनको स्नेक आइल्याण्डबाट रुसी सेना फिर्ता, कृषि उत्पादन ढुवानी सहज गर्न मार्ग प्रशस्त गरेको रूसको दावी।
र क्यानाडा भ्रमणमा रहेको नेपाली टोलीले आज स्थानीय क्लबसँग अभ्यास खेल खेल्दै फिफाले पाकिस्तानमाथिको प्रतिबन्ध हटायो।
अब कार्टुन। आज हामीले चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। काम गर्ने भन्दा पनि सामाजिक सञ्जालमा फोटो भिडियो पोस्टिङकै लागि काम गरे जस्तो गर्ने प्रवृत्तिलाई कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा युवा युवती छन्। रोपाई भइसकेको धान खेतको बीचमा पुगेर उनीहरू सेल्फी खिच्दैछन्। युवकले फोटो लिन मोबाइल तेर्साएपछि युवती भन्दैछिन्, धान फलोस् नफलोस् फोटोमा लाइक र कमेन्ट चाहिँ फल्नुपर्छ है, भनिदिएको छु नि। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।